गाइस, त्यो त बस्तीबाट खोला गइरहेको छ है। यो चाहिँ बस्तीबाट आएको खोला हो। हेर्न सक्नुहुन्छ यस्तो बिजोग मक्खु खोलाको र बागमती खोलाको। यो सबै पुरै डुबानमा परेको थियो। आज चाहिँ खोला घटेर यतिको भए।
हाम्रो यहाँ बाख्रा छ के अरे गाई भैँसी केही छैन, अब म भएर यहाँ बुढोले त मुखु लाइभ हालिदिनु भयो नि त। होइन।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सबै कुरो भाँसिएर आधी आधी गएको। हेर्नुहोस् गाइस, त्यो च्यान घट्टा पनि हिजो पानीले त पुरै पुरिएको थियो, यसरी पहिरो गएको छ। पहिरो गएर थुनिएको कारणले खोला हिजो त बढेको जस्तो लाग्छ। यो सबै भत्किएको छ यहाँ, झिलमिल हेर्नुहोस् हेर्नलाई। किनकि यो घर बनाउने योग्य जमिन चाहिँ हुँदैन। हेर्नु गाइस, ऊ त रातो घर झन् दुई तला ठ्याक्कै पुरिएको रहेछ, दुई तलाले पानीले भरिएको।
सबै बगाइहाल्यो।
के गर्ने
पहिले ऊ यहाँबाट नापेको थिएँ मैले, नाप्दाखेरि यो जग्गा कतै
है? त्यो के भैँसी बगाएको जस्तो होइन?
खै हो।
बाख्रा जस्तो छ।
मैले पहिले नापेको त यहाँ बिचबाट नापेको थियो, यहाँ त बाटो छ नि त हो।
के थियो यहाँनिर पहिला? घरहरू केही थियो?
पहिला केही पनि थिएन, त्यो हाम्रै जग्गा हो यो।
ए। ए।
उताबाट 32 फुट छोडिएको थियो
ए, खोलाबाट?
खोलाबाट। अब यतै आयो कहाँको
के सामान हो यो?
यो बोतल, यो डब्बा, टिनको डब्बा, प्लास्टिक।
ए। यो तपाईँहरूले टिपेर जम्मा गर्नुभयो, फेरि खोलाले बगाएर ल्यायो, फेरि तपाईँहरूले टिप्नुभयो।
त्यही गर्ने यो यस्तो डब्बा, यस्तो टिन।
बिक्री हुन्छ हो त?
यस्तो चप्पलहरू।
ए, यो किलोको हिसाबमा जान्छ? ए।
ఆ తలపల్లి వేసిర్రు. ఇప్పుడు ఆడ తలపీకిరిగా.
गाई यो कबाडीहरूलाई चाहिँ किनभने फाइदा भयो, उनीहरूले टिपेर लगेर किलोको हिसाबमा बेचे र फेरि खोलाले बगाएर फेरि उनीहरू टिप्दैछन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यिनीहरूले टिप्ने। हेर्न सक्नुहुन्छ दुई तला ठ्याक्कै हिजोको डुबान दुई तलासम्म पुगेको छ गाइज, हेर्न सक्नुहुन्छ। यो खोलाको छेउमा चाहिँ घर बनाउनु उचित नहोला भन्छु म चाहिँ, किनभने किन्ने मान्छेले पनि होस पुऱ्याएर किन्नुपर्छ र बेच्ने मान्छेलाई पनि त्यस्तो भुक्की खाएर बेच्नु हुँदैन। दुई तला ठ्याक्कै डुबानमा परेको छ। अनि तपाईँहरूले यहाँ नखु खोला चाहिँ हेर्न सक्नुहुन्छ, खोलाबाट पानी नबगेर चाहिँ बस्तीबाट पानी बगेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ बागमती खोला भन्दा नि नखु खोला चाहिँ एकदम ठुलो भएर आएको छ, किनभने बस्ती बस्तीबाट पानी। हिजोको त्यो सबै पानीले फोहोर यताउता लाटो पारेको अवस्था छ। यो सबै यो काम लाग्ने सामान, नलाग्ने सामान। हेर्नुहोस् यो धाराको पाइप यस्तो पनि यहाँ परेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्न सक्नुहुन्छ गाइस, नखु खोलाबाट चाहिँ पानी नबगेर बस्तीबाट चाहिँ पानी खोला यत्रो समुद्र बगिरहेछ। म त एकचोटि बिहान पनि हेरेर यसो रिपोर्ट गरेर हिँडेँ हो, अनि दर्शकहरूलाई यसो देखाउँ भनेर।
किनभने प्राकृतिकले कुन बेला के के क्षति गर्छ थाहा हुँदैन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, बस्तीबाट चाहिँ यो खोला बगेर चाहिँ यो चाहिँ हाउसिङ हो, यो पद्म कोलोनी भन्ने छ। खोलो चाहिँ गाइज यता हो, यताबाट घुमेर आउनुपर्ने ठाउँमा यताबाट आइरहेको छ खोलो, बस्तीबाट आइरहेको। हेर्न सक्नुहुन्छ तपाईँहरूले। किनभने मान्छेहरूले चाहिँ खोला साँघुरो बनाएर प्लटिङ गरेर घर बनाउँछन् र खोलाले चाहिँ रूप लिन्छ भन्छन् नि गाइज, हो रहेछ आज। हेर्न सक्नुहुन्छ यो चाहिँ उताबाट आउँछ बागमती खोला, सानो छ भने यता यो चाहिँ नखु खोला हो। यो नखु खोला एकदम उर्लेर आइरह, हेर्न सक्नुहुन्छ समुद्र जस्तै। हेर्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् त्यहाँ बिचको बस्तीबाट चाहिँ खोला बगेर यसरी भएर छ। किन यो त बाटो थियो, पक्की बाटो, पिच गरेको बाटो, उता पारिपछि पनि पिच गरेको बाटो थियो। हेर्नुहोस् यसरी बगाएर ध्वस्त पारेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। किनभने यहाँ पोल पनि भाँचिएछ, बिजुलीको पोल। त्यो चाहिँ पुरै खेल्ने ग्राउन्ड थियो, फुटबल खेल्ने ग्राउन्ड बच्चाहरूको ठुलोको। यो आज यस्तो बनाइदियो बाढीले गर्दा।